नमस्कार साथीहरू, स्वागत छ तपाईलाई स्टक फर लस युट्युब च्यानलमा। आजको हामीहरू यो भिडियोमा यही महिनाको 18 गतेदेखि निष्कासन हुन गइरहेको विकास हाइड्रो पावर कम्पनीको आइपिओ को बारेमा जान्नेछौँ। यसले 18 गतेदेखि सर्वसाधारणको लागि कति सेयर निष्कासन गर्न गइरहेको छ, साथै यसमा कतिजना लगानीकर्ताले 10 किताको दरले हात पार्न सफल हुन सक्नुहुन्छ तथा यसको इस्यु म्यानेजर कुन कम्पनी रहेको छ भन्ने तथा प्रति सेयर आम्दानी यसको कति रहेको छ, नेटवर्थ कति रहेको छ, इक्रा नेपालले यसलाई रेटिङ कति प्रदान गरेको छ तथा यसलाई ओपनिङ सेकेन्डरी मार्केटमा ओपनिङ गर्दा कतिसम्म ओपनिङ हुन्छ भन्ने सम्पूर्ण जानकारी हामीहरू यस भिडियोमा सम्पूर्ण जानकारी डिटेल रूपमा दिनेछौँ। विकास हाइड्रो पावर कम्पनीले आफ्नो जारी पुँजीको 39% हुने गरी 35,45,495 किता चाहिँ निष्कासन सर्वसाधारणको लागि गरेको थियो। तर त्यसमध्ये चाहिँ 10% सेयर अर्थात् 3,54,550 किता सेयर विदेशमा रहेको नेपाली लगानीकर्ताको लागि बाँडफाँड गरिसकेपछि मात्र अहिले चाहिँ यो 18 गतेदेखि सर्वसाधारण जनताको लागि निष्कासन गर्न गइरहेका छन्। जसमध्ये 1,77,275 किता सेयर चाहिँ म्युचुअल फन्डहरूको लागि छुट्याएको छन् भने 70,910 किता चाहिँ कम्पनीका इम्प्लोइहरूलाई छुट्याएका छन् र बाँकी रहेको 29,42,730 किता सेयर चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि निष्कासनमा ल्याउने गरिरहेका छन् र यो चाहिँ 18 गतेदेखि नै निष्कासन हुने गरिरहेका छन्। सो विकास हाइड्रो पावर कम्पनीले यही 18 गतेदेखि 23 गतेसम्म सर्वसाधारण जनताको लागि 100 रुपियाँ अङ्कितका दरले 29,42,760 किता चाहिँ निष्कासन गर्न लागिरहेको छन्। जसमध्ये 2,94,276 जनाले 10 किता हात पार्न सफल हुन सक्नुहुन्छन् र यसमा सेयर जारी गर्ने जिम्मा चाहिँ यसको प्रभु क्यापिटल लिमिटेडले लिएका छन्। यस कम्पनीको रेटिङको कुरा गर्नुपर्दा इक्रा नेपालले BB- rating प्रदान गरेको छ, जसले मध्यम जोखिम रहेको जनाउँदछन्। विकास हाइड्रो पावर कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दा यसको प्रति सेयर आम्दानी चाहिँ 2081-82 अनुसार 5 रुपियाँ 36 पैसा रहेका छन् भने नेटवर्थ चाहिँ 102 रुपियाँ 76 पैसा रहेको छन् र यसले जनाइरहेको छ कि सेकेन्डरी मार्केटमा यसलाई लिस्टेड हुँदाखेरि यसको ओपनिङ प्राइस चाहिँ कम से कम 2 रुपियाँ 76 पैसादेखि 306 रुपियाँसम्म हुन सक्छन् र यसको प्रति सेयर आम्दानी पनि राम्रो हुँदाखेरि यसको सेकेन्डरी मार्केटमा लिस्टेड हुँदाखेरि यो चाहिँ 10,000 देखि 15,000 जाने सम्भावना उच्च नै रहेको छन् र अहिले चाहिँ मार्केटमा आइपिओ को क्रेज भएको कारणले गर्दा यसको मिनिमम चाहिँ 10,000 कन्फर्म नै मान्नु पर्दछ र माथि चाहिँ जतिसुकै पनि जाँदा बोनस नै रहेको छ। अब पालो चाहिँ दुईटा बोनस न्युजको। पहिलो चाहिँ पिपल्स पावर कम्पनीले आसार 22 गतेदेखि 50% राइट सेयर निष्कासन गरिरहेको छ, अर्थात् जससँग 100 किता छ भने त्यो चाहिँ 100 रुपियाँ अङ्कितका दरले चाहिँ 50 किता हात पार्न सक्नुहुन्छ र त्यसको चाहिँ अहिले फेस भ्यालु चाहिँ 402 रुपियाँ चलिरहेको छ, अर्थात् 300 प्रफिट भयो। त्यस्तै चाहिँ अर्को चाहिँ वरुण हाइड्रो पावर कम्पनी रहेको छ। यसको सेयर राइट सेयर चाहिँ असार 31 गतेदेखि 100% दरले निष्कासन गरिरहेको छ, अर्थात् जससँग 100 किता पहिलादेखि छ भने त्यो चाहिँ 100 किता 100 रुपियाँ अङ्कितका दरले पाउनु हो र अहिले चाहिँ यसको फेस भ्यालु चाहिँ 401 चलिरहेको छ, अर्थात् यसमा पनि 300 देखि प्रफिट भयो। आइपिओ सँग सम्बन्धित सम्पूर्ण जानकारी पाउनको लागि यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न।